पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम पुराना पुस्ता तपाईले टिभी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम पुराना पुस्तामा हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि साबिकको मदानपुर गाविसमा जन्मनु भए हाल बट्टारमा बस्दै आइरहनुभएका हजुरबुबा हुनुहुन्छ राजेन्द्र कुमार शर्मा(सिलवाल। आज उहाँसँगै कुराकानी गर्नेछौँ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु बा।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ?
आजभोलि त केहीमा नि व्यस्त छैन। अब म बाहिरतिर गएको थिएँ, अब यसै भेटघाट इत्यादिमै दिन बितिरहेको छ।
हजुर। अनि बुवाको घरमा को को हुनुहुन्छ?
मेरो घरमा अहिले यहाँ चाहिँ त हालमा हामी दुईजना बुढाबुढी छौँ।
छोराछोरीहरू कता हुनुहुन्छ नि?
छोराछोरीहरू बाहिरै छन्। छोरी यहीँ बटारमा छिन्, एउटी जेठी छोरी अर्किड बोर्डिङको सञ्चालक हो।
हजुर,
अनि कान्छी छोरी काठमाडौँमै छिन्। जेठो छोरा कान्छो छोरा सबै बाहिर छन्।
बाहिर हुनुहुन्छ?
हजुर, अमेरिका, एउटा कोरियामा, जेठो कोरियामा छ।
कुन देशमा हो? तपाईँ चाहिँ अनि अमेरिका गएर आउनुभयो कि हजुरआमा पनि जानुभयो कि तपाईँ मात्र?
म अमेरिका गएर अब दुईजना गएको थियौँ हामी
अनि बुवाको जन्म चाहिँ कहिले भएको थियो नि?
2005 सालमा।
बुवाको बाल्यकाल कसरी बितेको थियो बुवा?
बाल्यकालमा त त्यही हो, साधारण अब गाउँको जन्म भयो। पहिला यो बाहुनको छोरो म, चन्नी रुद्री वेद इत्यादि पढ्न लगाएँ।
हजुर।
अनिखेरि हाम्रो गाउँमा एउटा स्कुल आयो, त्यो स्कुलमा 5 कक्षासम्म पढेँ। त्यो पछि म काठमाडौँ गएँ, काठमाडौँमा पढ्न थालेँ। अनि केही समय जागिर पनि खाएको थिएँ।
केमा जागिर गर्नुहुन्थ्यो?
म राष्ट्र ब्याङ्कमा जागिर खाएको थिएँ, शिक्षकमा पनि जागिर खाएँ। पछि आएर शिक्षकमा जागिर खाएँ। शिक्षकमा जागिर खाँदाखेरि चाहिँ अब त्यो बेलामा म अलिकति प्रतिबन्धित पार्टीमा आस्था राख्ने, नेपाली काङ्ग्रेसप्रति आस्था राख्थेँ।
हजुर,
त्यसोले गर्दाखेरि अराष्ट्रवादी भनेर जेलमा राखेँ, जागिर जेलमा परेँ।
जेलमा पनि पर्नुभयो बुवाले। अनि स्कुल 5 कक्षा मात्र पढे गाउँमा चाहिँ भनेर भन्नुभयो, काठमाडौँ गएर पढ्नुभयो।
हजुर हजुर, काठमाडौँमा पढेँ म।
त्यसपछि अध्ययन चाहिँ कहाँसम्म पुऱ्याएर छोड्नु भएको थियो?
मैले इन्टर गरेँ, त्यति हो।
त्यति भने पनि पढ्नुभयो।
हजुर हजुर
तपाईँको समयमा तपाईँले चाहिँ त्यति धेरै पढ्नु भएको छ है, तपाईँको साथीहरूले पनि पढ्नु भएको थियो?
हजुर। मेरो साथीहरू थुप्रै छन्। मेरा समकक्षीहरू त कोही इन्जिनियर भए, कोही डक्टर भए। मेरो चाहिँ बुवा चाँडै नै बित्नुभयो।
हजुर।
बुवा बितेपछि मैले पढाइलाई ड्रप गरेँ।
अनि कति कक्षा पढ्दाखेरि चाहिँ छोड्नु भएको त्यसरी? अब बुवा चाँडै बितेको भनेर भन्नुभएको छ,
बुवा म इन्टर पढ्दा पढ्दै बुवा जानुभयो।
त्यसपछि जागिरे सिलसिलामा घुमिनु भयो।
हजुर,
कसरी जानुभयो त तपाईँ राष्ट्र बैङ्कसम्म काम गर्नको लागि चाहिँ?
राष्ट्र ब्याङ्कमा चाहिँ अस्थायी नियुक्ति गरेका थिएँ है।
हजुर
त्यो बेलामा 2025 सालमा यादव, मैले एसएलसी मात्रै गरेको थिएँ त्यो बेला। यादव प्रसाद पन्त भन्ने त्यहाँको गभर्नर हुनुहुन्थ्यो, मेरो रिलेटेडै हुनुहुन्थ्यो।
हजुर।
उहाँले अस्थायी नियुक्ति गरिदिएर त्यहाँ 9 महिना जागिर खाएँ मैले। 9 महिनापछि त्यहाँ छोडिदिएँ मैले।
त्यता छोडेर अनि शिक्षण पेसा अँगाल्नु भएको।
हजुर, टिचर।
पढाइ पढ्ने स्कुलहरू अहिले त धेरै राम्रा भवनहरू पनि बनेका छन्, शिक्षकहरू पनि अब हुन्छ नि राज्यले तोकेको नर्म्स बमोजिम रहेर शिक्षकहरू पनि त्यसरी नियुक्त भइराखेका छन्, नियुक्ति भएर पढाइराखेका छन्।
हजुर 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 हजुर।
तपाईँको समयमा चाहिँ विद्यालयको शिक्षा कस्तो थियो, कसरी कस्तो वातावरणमा पढ्नु पर्थ्यो, के थियो?
हामीहरूका त पहिला त्यो विद्यालय स्थापना हुँदाखेरि एउटा पार्टीमा राखेर चौखटी ओछ्याएर बसेर पढ्नु पर्थ्यो है।
हजुर,
तब पहिला सुरुमा हामीले 2-3 कक्षा त्यसरी पढ्यौँ।
तपाईँले पनि त्यसरी पढ्नुभयो?
मैले 3 कक्षामा भर्ना भएको थिएँ, 3 कक्षामा त्यसरी पढ्यौँ।
हजुर।
चौथो कक्षामा गएपछि हाम्रो स्कुलको भवन बन्यो, अनि सामान्य बेन्च सेन्च बनेर बसेर पढ्यौँ।
अनि तपाईँले पढाउने बेला त राम्रै थियो होला नि त?
मैले पढाउने बेलामा त अलिक सुधार आइसकेको थियो।
कुन स्कुलबाट पढाउन सुरु गर्नुभएको थियो?
मैले निरञ्जना, अहिले हालको निरञ्जना माध्यमिक विद्यालय, त्यहाँ पढाएँ।
हजुर।
त्यताबाट म उता स्याब्रु गएँ, भार्कु गएँ। भार्कुमा त्यहाँ 1 वर्ष पढाएँ।
अनि फेरि यहाँ उसमा गएँ, खोले गाउँमा,
हजुर।
पञ्चकन्या मावि, अहिले हालको मावि, त्यो बेलाको प्रावि थियो।
सबैतिर चार्नुभयो है अब जागिरको सिलसिलामा।
अनि पञ्चकन्यामा गएपछि चाहिँ त्यहाँ एकजना महेन्द्रबहादुर जज भन्ने हुनुहुँदो रहेछ, उहाँका छोराको समथिङ के कर्नेल हुनुहुन्थ्यो।
हजुर।
उहाँको घरमा बस्दाखेरि अलिकति जासुसी गरेर त्यहाँ उनीहरूले पत्ता लगाए है यो राष्ट्रवादी रहेछ भनेर त्यहीँ एरेस्टेड भएँ म।
अब पढाउने सिलसिलामा त्यसरी पक्राउ पर्नुभयो है, अनि कसरी जीवन बिताउनु भयो, के गर्नुभयो त त्यसपछि चाहिँ?
हजुर हजुर। तत्पश्चात आएर म अब जेलमा 3 चोटि परेँ।
हजुर।
एकचोटि 9 महिना बसेँ, एकचोटि 13 महिना बसेँ, एकचोटि 4 महिना बसेँ है। अब यही राजनीतिक सिलसिलामै। त्यो पछि आएर मैले अब जागिरी खानलाई म राष्ट्रले नै अयोग्य साबित गराइदियो है। त्यो पछि म आफ्नै घरायसी जीवन बिताउन अनिखेरि मैले काठमाडौँमा एउटा राइस मिल खोलेँ।
हजुर।
त्यो राइस मिलमा काम गरेर आफ्नै राइस मिल सञ्चालन गरेँ। पछि आएर ठमेलतिर एउटा कार्पेट पसल राख्यो, त्यहाँतिर बस्यो। अनि त्यसपछि अब छोराहरू पनि बाहिर लागे। अनि छोरो एउटा कान्छो यहीँ पढाउँथ्यो अर्किड बोर्डिङमा, ऊ पनि बाहिर लाग्यो, अमेरिका गए।
हजुर।
जेठो छोरो पनि कोरियातिर गए। अनि यतै बसिया छ काठमाडौँतिर एउटा 2-3 जना परिवार चाहिँ जेठो छोराको बुहारी र दुईवटा छोरा काठमाडौँ बस्छन्, काठमाडौँको घरमा। म बटारमा बस्छु, मेरो गाउँको घरमा चाहिँ कोही पनि छैन अहिले।
अब त्यसरी पढाइराख्दाखेरि राज्य पक्षले तपाईँलाई त्यसरी पक्राउ गरेर लग्यो होइन, त्यसपछि तपाईँ आफ्नै व्यवसायतर्फ लाग्नुभयो।
हजुर। मैले 2042 सालमा व्यवसाय सुरु गरेँ र 45 सालको जनआन्दोलनले पहिलाका भनौँ न राज्य पक्षले निकालेका शिक्षकहरूलाई अभियोग लगाएर निकालेका शिक्षकहरूलाई पुनर्बहाली गरेको थियो।
हजुर। हजुर। हजुर।
म आफ्नै पेसामा इन्डिपेन्डेन्ट भएको हुनाले मैले पराधीनमा अब जान्न, आफ्नै पेसा अँगाल्छु भनेर बसेँ, त्यतातिर लागिनँ म। साथीहरू कैयौँ साथीहरू पुनर्नियुक्ति पाउनुभयो, काम गर्नुभयो
अरू साथीहरूले अनि यसरी जाउँ न त अब सरकारी जागिर हो भनेर भन्नु भएन?
भन्नुभएको थियो त्यतिखेर। मैले चाहिँ आफ्नो पेसा अब दसौँ लाख लाएर आफ्नो पेसा सञ्चालन गरेको छु, त्यो पेसालाई अल्पत्र पारेर यतापट्टि आउन चाहिनँ मैले।
अनि बुवा तपाईँ अब मदानपुरमा जन्मनुभयो, सानैमा पढ्नुभयो, पढाइ सँगसँगै शिक्षक पेसा पनि अँगाल्नु भएको थियो।
हजुर हजुर।
तपाईँ अब हुन्छ नि पार्टीमा लाग्नुपर्छ भन्ने पनि त्यो हौसला चाहिँ कसरी लाग्यो, जुन अब आफ्नो ज्यानै धरापमा राखेर त्यसरी लाग्नु भएको थियो नि?
म 2019 सालमा नेभी सङ्घ भन्ने एउटा संस्था खुल्यो, हाम्रो नेभी सङ्घको विद्यार्थीको।
हजुर।
त्यो संस्थामा हामी दुईजना थियौँ। हाम्रो नुवाकोटबाट चाहिँ दुईजनाले प्रतिनिधित्व गरेका थियौँ शान्ति विद्यागृहबाट।
हजुर।
मभन्दा सिनियर हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी, उहाँ 10 क्लासमा पढ्नुहुन्थ्यो, उहाँ मावि स्तरबाट भाग लिन जानुभयो।
हजुर।
म चाहिँ निमावि स्तरबाट 8 कक्षा पढ्थेँ, निमावि स्तरबाट त्यो उसमा नेभी सङ्घमा प्रवेश गरियो। अब प्रवेश गरिसकेपछि त्यतैबाट काम गर्दै आउँदाखेरि नेभी सङ्घमा आबद्ध भएपछि अब नेभी सङ्घको निर्देशन अनुसार र पार्टी नेपाली काङ्ग्रेसको पार्टी निर्देशन अनुसार वफादार भएरै काम गर्दै आइयो।
हजुर।
काम गर्दै आइएपछि अब त्यो बेलामा अब प्रतिबन्धित काल, लुक्नु पर्थ्यो, छिप्नु पर्थ्यो है। काठमाडौँबाट मलाई दुईवटा मदनपुर र बेलकोट र चतुराले तिनवटा गाविस, म स्वयं मदनपुर बस्ने, दुईवटा गाविस चाहिँ मदनपुर र बेलकोटलाई जिम्मा दिएको थियो, चिठी आदान प्रदान गर्थेँ।
हजुर।
त्यस्तै गरेर पार्टीको काम गर्दै आएँ। अब पछि आएर जनआन्दोलन पछाडि 46 सालको जनआन्दोलन पछाडि म नेपाली काङ्ग्रेसको इकाइ सभापति भएर 19 वर्ष मदनपुर गाविसमा 19 वर्ष सभापति भएर काम गरेँ।
मदनपुर गाविसको। अनि बुवा तपाईँले अब सानैदेखि त्यसरी राजनीतिमा पनि होमिनु भएको थियो, अहिले कुनै पदमा हुनुहुन्छ कि कसरी गरिरहनु भएको छ?
हजुर। अहिले पदमा त छैन, राजनीति साधारण भन्नु न, यो बुढो काङ्ग्रेस भन्छन् है, प्रजातान्त्रिक काङ्ग्रेसको है केन्द्रीय सदस्य छु म।
प्रजातान्त्रिक पार्टी
प्रजातान्त्रिक सेनानी सङ्घ हुन्छ, प्रजातान्त्रिक काङ्ग्रेस भन्नु न सेनानी सङ्घ।
केन्द्रीय सदस्य हुनुहुन्छ। अब तपाईँ अहिले त उमेरले धेरै पाको भइसक्नु भएको छ, समय चाहिँ कसरी दिनुहुन्छ त अनि त्यसरी अब केन्द्रमा नै जानु पर्यो?
हजुर हजुर हजुर। खै अहिले शिथिलता आइराखेको छ, काङ्ग्रेसमा शिथिलता आएको छ।
हजुर।
अब पटक पटक मिटिङ बस्ने ठाउँमा मिटिङ बसेको पनि छैन, करिब करिब 1.5 वर्ष भइसक्यो है। अब म पनि शिथिलता भइरहेको छु। म अमेरिका गएँ, त्यहाँ गएर मधुमेहको रोगले सतायो मलाई। अहिले 550 पुगेर त्यहाँ म बस्न नसक्ने भएर यता छोडेर आएँ।
हजुर।
यस्तै अब त्यो राजनीतिमा लागिया छ। सामान्य अब सेवा गर्ने हो, सकेसम्म सेवा गर्ने हो, नसकेदेखि केही पाइएको छैन।
अझसम्म जुन समय दिनुभएको थियो त्यो समयको चाहिँ पाउनु भएको छैन।
हजुर होइन, प्रतिफल केही पनि पाएको छैन। जो टाठा बाठा छन् है, टाठा बाठाले मात्रै लिएका छन्।
हजुर।
जो वफादार छ, काङ्ग्रेसप्रति प्रतिबद्ध छ, अवसरवादी मात्रै अहिले हाबी भइरहेका छन्। काङ्ग्रेसमा वफादार मान्छेले को मूल्याङ्कन भएको छैन। त्यही नै दुःख लाग्दो कुरा छ।
अझै तपाईँसँग धेरै कुराकानी गर्न बाँकी नै छ कार्यक्रममा है बुवा, म थोरै प्रसङ्ग बदल्न चाहन्छु।
हजुर,
बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो नि?
म गाउँको साउको छोरो, मेरो विवाह चाहिँ 15 वर्षमा भएको, मेरो बुढिया चाहिँ 10 वर्षको थिइन्।
हजुर। हजुरआमा त निकै कम उमेरको हुनुहुँदो रहेछ त पहिला।
हामी 5 वर्षको वरपर छ,
माघी विवाह नै गर्नुभयो होला नि।
माघी बिहा हो।
विवाह गर्ने चलन चाहिँ के कस्तो थियो तपाईँको समयमा?
त्यो बेलामा भनौँ न कति मान्छेका धनी मानीका छोराहरूको चाँडै विवाह हुन्थ्यो र अलिकति गरिबका छोराहरूको चाहिँ 35-36 वर्षसम्म पनि विवाह हुँदैन थियो, त्यस्तै थियो।
हजुर।
अब धनीका छोरालाई चाहिँ पटक पटक मान्छेले केटी दिन आइरहन्थे है। मेरै पनि 3 ठाउँबाट केटीको हामथाप परेको थियो र मैले चाहिँ पछाडि त्यहाँ बिहा गरेँ।
हजुर। त्यहाँ भन्नाले कुन ठाउँको?
अहिले मेरै गाविसको, मदनपुर गाविसको वडा नम्बर 1 ढाँडे गाउँ भन्छ, ढाँडे गाउँमा विवाह गरेँ।
विवाह गर्ने परम्परा पहिला र अहिलेमा केही परिवर्तन पाउनु भएको छ?
अहिले धेरै फरक छ। अहिले पहिलाको र अहिलेकोमा धेरै फरक छ। पहिला 2 दिने विवाह हुन्थ्यो है, बाजा बजाएर जन्ती लाएर हामीहरूलाई त त्यो जामा पगरी लगाएर लिएर गएको थिए।
हजुर।
अहिले त मैलपोस दौरा सुरुवाल कोट लाउँछन् है, त्यसरी जान्छन्। त्यो बेलामा त्यो चलन थिएन, जामा पगरी लाएर जान्थे र बाजा बजाउने आफ्नो मान्छेलाई पनि बाजा बजाउनेलाई चाहिँ जो कमाएको छ धमाइन्छ उनलाई पनि दुला जस्तै गरी सिँगारेर लैजान्थे, जामा पगरी लगाएर।
हजुर। अनि तपाईँले चाहिँ बेहुला हुँदाखेरि जामा र पगरी लगाई भन्नुभयो, हजुरआमाले चाहिँ के कस्ता पोसाकहरू लाउनु भएको थियो?
हजुर हजुर लाएँ। उनलाई त अब त्यो विवाह गर्ने बेलामा भनौँ न पहिला पहिला त हाम्रा हजुरआमाहरूको आमाहरूको पालामा त गौनका परिया 22 हातका है चौबन्दी चोली दिन्थे अरे।
हजुर।
तर मेरो विवाह गर्ने बेलामा चाहिँ सारीको चलन आइसकेको थियो है, सारी चोली चौबन्दी चोली त्यही लाएर भित्री बाहिरी भन्थे, त्यो पनि दोपट्टा सारीहरूको चलन थियो, त्यहीद्वारा विवाह भयो।
धेरै परिवर्तन देख्नुहुन्छ है तपाईँले?
धेरै पहिलाको भन्दा धेरै परिवर्तन मेरै कार्यकालमा। अहिले वर्तमानमा आएर त धेरै त्यो बेलाको संस्कारै छैन है। अनि जन्ती जानु पर्थ्यो हाम्रो कार्यकालमा विवाहमा कुनै इष्टमित्रहरूको जन्ती जाँदाखेरि 2 दिन जन्ती जाइन्थ्यो।
हजुर।
जन्ती गएको ठाउँमा बास पाइँदैन थियो, टपरामा भात पस्केर दिन्थे, लाइन लाएर बस्नु पर्थ्यो है।
हजुर।
अनि त्यसमा दाल साल तरकारी दिन्थ्यो, भोग लाएर दिनभरि हिँडेर जन्ती गयो, त्यो चाप्ला चुप्लो खायो। अनि मान्छेको घरमा बास छैन त नौलो ठाउँमा परालको माझमा पनि सुतिएको छ। म आफै परालको माझमा 4 जना साथी सुतेको थियौँ।
हजुर।
भोलिपल्ट चाहिँ त्यो सुतेको ठाउँमा त्यहाँको स्थानीय मान्छेले जो घरवाला छ उनले वस्तुलाई पराल हाल्नलाई पराल तान्न आइछन्, हामीहरूको खुट्टै तानेन के।
हजुर।
त्यस्तो गरेर पनि त्यो बेलामा विवाह हुन्थ्यो। त्यसरी रात काट्नु पर्थ्यो। अनि भोलिपल्ट जन्ती लिएर जन्ती बाख्रो काट्थे, खसी काट्थे, भात खाइन्थ्यो, मासुका 2-4 टुक्रा दिन्थे, पानी हालेको झोल भनौँ न, तेल चाहिँ प्रशस्तै हाल्थे, त्यो पानी हालेको झोल दिन्थे, त्यसैमा भात खायो अनि आइन्थ्यो।
कार्यक्रम पुराना पुस्तामा यति बेला पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि हामी आजका कार्यक्रमका अतिथि राजेन्द्र कुमार शर्मा(सिलवालसँग गरिएको कुराकानी लिएर तपाईँमाझ आउने नै छौँ। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता,
अग्रजप्रतिको एउटा सम्मान।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा।
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्ता हेर्दै अनि सुन्दै हुनुहुन्छ। अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज साबिकको मदानपुर गाविसमा जन्मनुभई हालबट्टारमा बस्दै आइरहनुभएका हजुरबुबा राजेन्द्र कुमार शर्मा(सिलवाल हुनुहुन्छ। उहाँसँगै कुराकानी गरिराखेका छौँ। बुवा, विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्राम अगाडि तपाईँले आफ्ना धेरै कुराहरू भनिसक्नु भएको छ, अझै हामी कुराकानी पनि गर्ने नै छौँ।
हजुर
थोरै प्रसङ्ग बदल्न चाहन्छु है।
हजुर
तपाईँ 5 कक्षा पढ्दादेखि नै काठमाडौँ गएर पढ्नुभयो है?
हजुर। त्यहाँभन्दा माथि हाम्रो यहाँ थिएन, त्रिभुवन त्रिशुली हाई स्कुल थियो एउटा, खरानटारमा एउटा चलाएको थियो।
हजुर।
हाम्रो चाहिँ मावि भएको थिएन, निमावि पनि भएको थिएन। त्यसोले गर्दाखेरि 5 कक्षा सकाएपछि म काठमाडौँ गएँ।
अनि तपाईँ काठमाडौँ जाने बेला हिँडेर जानुहुन्थ्यो?
त्यो बेला त हिँडेर जानु पर्थ्यो बाबा। करिब करिब हामीलाई 8 घन्टा जति, 6देखि 8 घन्टा हिँड्न सक्ने मान्छेलाई 6 घन्टा नत्र 8 घन्टा हिँड्नु पर्थ्यो।
हजुर
बाटो खुल्न लागेको थियो यो त्रिभुवन त्रिशुली रोड। त्यो बेलामा भर्खरै ट्र्याक तयारी थियो।
हजुर।
अब त्यो एउटा चिप्लेटीको परो भन्ने ठाउँ ब्लक भएको हुनाले आदान प्रदान सुचारू भएको थिएन। त्यसोले गर्दाखेरि हामी चाहिँ हिँडेरै जान्थ्यौँ।
पढ्नको लागि जहिले हिँडेर त्यसरी जानुहुन्थ्यो अहिले?
होइन, दैनिक होइन, म त जब काठमाडौँ गइयो त्यहाँबाट हिँडेर गइयो, पुरानो बाटो भएर मुडुखु भन्ज्याङ यो जग्रे हुँदै गइयो।
हजुर।
उहाँ गएपछि उहीँ कोठा लियो, उहीँ बसियो, उहीँ बसेर पढियो।
अनि बुवाले गाडी चाहिँ कति वर्षको उमेरमा चढ्नुभयो? काठमाडौँ नुवाकोट ओहोरदोहोर गर्ने बेला हो कि?
मैले गाडी चाहिँ तपाईँको करिब करिब 20 साल, 19-20 सालमा चाहिँ बाटो सुचारू भयो। अनि त्यहाँ यो पन्जाबीहरूले गाडी चलाउँथे, यो प्रोजेक्टको गाडी।
हजुर।
त्यो प्रोजेक्टको गाडीमा मेरो गाविसबाट, मदनपुर गाविसबाट 2 रुपियाँ 50 पैसा लिन्थ्यो। फ्रन्ट सिटमा बसेर गएको, अनि त्यसैमा जाइन्थ्यो पन्जाबीहरूको।
अहिले त जता गए पनि गाडी चढ्न पाइन्छ, आफ्नो साधन हुन्छ है।
हजुर,
पहिलोचोटि त्यसरी आवत जावत गर्ने बेला सवारी साधन गाडी चढ्दाखेरि चाहिँ बुवालाई कस्तो महसुस भएको?
अनौठो लाग्थ्यो, अनौठो लाग्थ्यो। त्यो बेलामा त्यत्रा ठुल्ठुलो ट्रक हुन्थ्यो है।
हजुर।
त्यो ट्रकमा बसेर जाँदाखेरि आहो गजब लाग्थ्यो। कस्तो कस्तो अनुभूति हुन्थ्यो कि म त केमा चढेँ केमा चढेँ जस्तो अनुभूति हुन्थ्यो।
बुवाले मोबाइल नै बोक्नुहुन्छ है?
मैले मोबाइल त बोक्छु, आज चाहिँ म अमेरिकाबाट आएपछि मेरो सिम कार्ड हालेको छैन, नयाँ मोबाइल लिएर आएको छु, पुरानो सिम हराएछ मेरो।
अनि बुवा तपाईँ यसरी अहिले त मोबाइल बोक्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, अमेरिकामा नि पुगेर आइसक्नु भएको छ है।
हजुर
पहिला तपाईँ शिक्षक हुनुहुन्थ्यो, पढाउने, त्यसगरी अर्को जागिर पनि गर्नुहुन्थ्यो।
हजुर।
त्यो बेला सूचना आदान प्रदान आफ्नो कुराहरू भन्ने बेला चाहिँ के गर्नुहुन्थ्यो? चिठी नै पठाउनुहुन्थ्यो?
त्यो बेलामा त हाम्रो कार्यकालमा त त्यो छँदै थिएन कि हुलाकबाट चिठी पठाउनु पर्थ्यो, एक अर्कामा पठाइन्थ्यो है।
चिठी पठाउनुहुन्थ्यो?
के भने यहाँ विदुरमा आकाशवाणी भन्ने थियो, त्यो आकाशवाणीमा कुरा गर्नको लागि उहाँदेखि हिँडेर आएर यहाँ आकाशवाणीमा कुरा गरेर विदेशमा आफ्ना कोही मान्छे छन् भनेदेखि आकाशवाणीबाट सञ्चार आदान प्रदान हुन्थ्यो।
हजुर हजुर। अहिले त सबै परिवर्तन भएको छ।
सबै परिवर्तन, आमूल परिवर्तन भएको छ। अहिले इन्टरनेटको जमाना आइसक्यो है।
इन्टरनेट नै चलाउनुहुन्छ?
इन्टरनेट पनि घरमा राखेको छु, चलाउँछु।
कस्तो लाग्छ त तपाईँलाई अहिले यो परिवर्तन देखेर?
धेरै धेरै ऊ छ, धेरै फ्यासिलिटी छ, पहिलाको भन्दा कति कति फ्यासिलिटी छ है। यहाँदेखि अमेरिका बसेका, बेलायत बसेका मान्छेहरू, मेरा भान्जीहरू अब उता बेलायततिर छन् है। कुराकानी हुन्छ, सबै संसार जोडिएको छ, ग्लोबल भिलेज भएको छ क्या यो विश्व अहिले, बडो रमाइलो लागेको छ।
हजुर। तपाईँ अब पहिल्यैदेखि शिक्षण पेसा अन्य कामहरू पनि गर्नुहुन्थ्यो, गाउँको अब राम्रै मान्छे भनेर गनिनुहुन्थ्यो नि है।
ठिकै ठिकै।
तपाईँले अनि यस्तो होला भनेर कहिले सोच्नु भएको थियो?
परिवर्तन त समय सापेक्ष हो, चल्दै जाने हो, हुँदै हुने हो।
हजुर
तर अनुभूति चाहिँ गरिएको थियो समय। अब एक समय यो विश्वमा नयाँ ऊ बन्छ, किन ग्लोबल भिलेज बन्छ भन्ने चाहिँ हामीले सोचेका थियौँ। हामी किन अलिकति साधारण शिक्षक भएको नाताले, साधारण पढ लेखेको नाताले हामीले अनुभव गरेका थियौँ कि परिवर्तनशील युग छ, परिवर्तन हुन्छ विश्व भनेको सोचेका थियौँ। तर परिवर्तन हुँदैछ, अझ पनि हुने क्रममा छ। मान्छेहरू, मेरो छोरा हङ्सुइल भन्ने ठाउँमा छ, रकेट सेन्टर, त्यहाँ रकेट, जहाँ रकेट बन्छ, रकेट उडाइन्छ, त्यो ठाउँ छ हङ्सुइलमा है।
हजुर।
त्यहाँबाट अब चन्द्रलोक, मङ्गल ग्रह, विभिन्न ठाउँमा गएका यन्त्रहरू पनि देखियो। त्यो यन्त्र उडेको पनि देखियो। एउटा यन्त्र त मैले चन्द्रमामै, मङ्गल ग्रह होइन, चन्द्रमामा उडेको दिन, त्यो दिन परेछ एक दिन मैले देखेर आएँ। अब मान्छे कहाँ पुगिसक्यो, परिवर्तन भइरहेछ अहिले, संसार परिवर्तनै छ, परिवर्तनशील युग छ।
तपाईँले आफ्ना पुराना रीतिरिवाज, जीवनशैली भोगेका कुराहरू भनिसक्नु भएको छ।
हजुर।
अझै हाम्रो यो समाजमा चाहिँ के भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेको छ?
अब अहिले चाहिँ के छ भने सामान्य यो युग परिवर्तन अनुसार नयाँ पुस्ताहरूले अब नयाँ टेक्निक ल्याएका छन्, नयाँ कुरा ल्याएका छन्।
हजुर
त्यसमा नयाँ टेक्निकलाई पनि अब जो जस्तो अब मोबाइल ल्याएछ, मोबाइलबाट पनि है केही सकारात्मक पक्ष देखिएको छ भने केही नकारात्मक पक्ष हेर्नु, त्यसमा अलिकति सजग हुनुपर्ने छ।
हजुर
अहिले फेसबुक चलाएको छ, यहाँ चलाएको छ है, त्यो फेसबुकले विकृति पनि ल्याइराखेको छ। एक किसिमले राम्रो काम गरेको छ भने एक किसिमले विकृति ल्याइरहेको छ। कति मान्छेलाई जीवनमा धोका परिरहेको छ नजानी नजानिकन। फेसबुककै आधारमा कति मान्छे विदेशमा गइएका छन् कुराकानीको आधारमा, ती मान्छेहरू आफ्ना जीवन त्यहाँ गएर दुःख पाएको देख्दाखेरि फेसबुकमा साथी बनाए, त्यो फेसबुकको साथीले विश्वास दियो, त्यसको विश्वासमा परेर भएको रकम पनि खर्च गरे, विदेशमा गए, आखिर बिना भिसा बसिरहेका, दुःख पाएका, जेलमा जेल जीवन बिताइरहेका त्यस्ता मान्छे देख्दाखेरि चाहिँ मोबाइलले पनि एक किसिमको विकृति पनि ल्याउने रहेछ भन्ने चाहिँ अनुभूति मलाई लागेको छ।
हजुर। अनि बुवा, पहिला रमाइलो कि अहिले रमाइलो तपाईँको जीवनमा?
अहिले रमाइलो, पहिलाभन्दा त अब त्यो भन, त्यो बेला गाउँघरमा बसिन्थ्यो हामी, केही न केही भनौँ न वरपर बसिन्थ्यो। अब हाम्रा घर गाउँमा त बिहान उठ्ने बित्तिकै हाँडीमा मकै भुट्थे है, आज मकै खाजा खायो अनिखेरि गाउँघरको अब कता जानुपर्छ, कोही पढ्न जाने पढ्न जान्थे क्यारे, पढ्न नजाने गोठाला जान्थे, त्यसै गरेर बस्थे।
हजुर
तर त्यो बेलाको भन्दा त अहिले आएर त अब नवयुग आयो। अहिलेका युवाहरू बिहान उठ्ने बित्तिकै बस ब्रेकफास्टले आफ्नो कापी किताब चेपे, त्यहाँ बसेर केही अध्ययन गरे, अध्ययनपछि अब बिहानको खाना खाएपछि गए, पढ्न गए, आए। अहिले त धेरै रमाइलो छ नि, अहिलेको युवा पुस्तालाई त धेरै रमाइलो छ, अघि त्यस्तो थिएन हाम्रो कार्यकालमा।
हजुर बुवा, अब हामी कार्यक्रम पुराना पुस्ताको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अन्तिममा कार्यक्रम हेरेर बस्नुहुने अनि सुनेर बस्नुहुने नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अब नयाँ पुस्ताहरूलाई चाहिँ पुराना हामीले भोगेका जीवनको बारेमा जुन मैले भने त्यसलाई उहाँहरूले पनि हेरेर सुनेर है, अहिलेको युगमा त उहाँहरूले भोगिरहेको जीवन र हाम्रा भोगाइका जीवनमा उहाँहरूले मूल्याङ्कन गरेर नयाँ पुस्ताले पुरानो पुस्तालाई सम्मान गर्ने, पुरानो पुस्ताले नयाँ पुस्ताको कदर गर्ने
हजुर हजुर।
आदत बसालौँ है। त्यही नै सन्देश जाओस्, सबैले नयाँ पुस्ताले पुरानो पुस्तालाई अवहेलना नगर्ने, पुराना पुस्ताले नयाँ पुस्तालाई स्वागत गर्ने, जान्ने, सिक्ने, उनीहरूलाई पनि केही सिक्नु, उनीहरूसँग पनि केही सिक्नुपर्छ र हाम्रा कुरा पनि उहाँहरूले चाहेमा सेयर गर्नुपर्छ।
हस् बुवा, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम पुराना पुस्ताको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले साबिकको मदानपुर गाविसमा जन्मनुभई हाल बट्टारमा बस्दै आइरहनुभएका हजुरबुबा राजेन्द्र कुमार शर्मा(सिलवालसँग कुराकानी गर्यौं। अर्को साता यस्तै अग्रज व्यक्तिसँग गरिएको कुराकानी लिएर तपाईमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति।
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति,
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।